Finally the wait is over. के त भन्दाखेरि PNP auto centre Bajaj कलङ्कीमा यो तपाईँको FI BS6 मोडलको 3,55,900 तपाईँसँग बजेट छ भने तपाईँले यो पाउन सक्नुहुन्छ है। जुन ग्राफिक्स पनि कलर चेन्ज भएर आएको छ, मैले सबै भनिसकेँ। 14 PS of power, 13.4 newton meter of टर्कदेखि लिएर 17-17 एलो व्हिलदेखि लिएर इन्चेसहरू, टायरको साइजहरूदेखि लिएर फुली एलइडी सेटअपदेखि लिएर देख्न सक्नुहुन्छ। ब्लिङ्कर पनि एलइडी भएर आएको छ, सिङ्गल च्यानल एबिएस भइ नै हाल्यो। सेम एज it is पहिला कस्तो छ भने सिटको कुसनिङहरू पनि अलिकति पर्फेक्ट रहेको छ है। र यसमा देख्न सक्नुहुन्छ चार्जिङ पोर्ट हामीले यहाँनिर पाउन सक्छौँ, वेब कि यस्तै नै रहेको छ र प्लस डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर भइ नै हाल्यो है। मैले सबै वृत्तान्त तपाईँलाई पहिलाको भिडियोमा भनिसकेको भनिसकेपछि यो चाहिँ तपाईँको रहेको छ नेक्स्ट भिडियो है, जुन राइड रिभ्यू म दिनेवाला छु। Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आदिसम्म सन्चै छु है। साइडमा मैले साउजीको नम्बर राखिदिएको छु, देख्न सक्नुहुन्छ PNP auto centre Bajaj कलङ्कीमा यो आइसकेको छ। इलेक्सनको बेलामा ब्याक टु ब्याक जुन तपाईँको लिएर आइरहेको छ बजाजले, सराहनीय छ है। पहिला 220 F आयो, देख्न सक्नुहुन्छ कस्टमरको भिड पनि टन्नै रहेको छ। त्यसपछि तपाईँको के आयो त NS 125 आयो, डोमिनार पनि 400 सीसीमा नयाँ आइसकेको छ। भनेपछि अब के त यो ब्याक टु ब्याक चारवटा बाइक तपाईँको एक डेढ महिनाको अन्तरालमा आइसकेको छ है। न्यू ग्राफिक्स कलरमा के भन्दाखेरि 150 है। र म चाहिँ अब तपाईँको 510 रहेको छु है। मैले भनिहाल्छु, म फेरि पनि भन्छु, क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स चाहिएको छ भने PNP auto centre Bajaj Kalanki visit गरेर तपाईँले बजाजको कुनै पनि प्रिमियम प्रडक्टहरू घर लान सक्नुहुन्छ भने यसको राइड रिभ्यू पनि अलिकति दिइहालौँ। अब यसको फर्स्टमा के भन्नुपर्दाखेरि चाहिँ यसको राइडिङ पोर्सन सबभन्दा, मैले प्रिभियस भिडियोमा पनि भनेको हो, सबभन्दा राम्रो राइडिङ पोर्सन हो। म 5'10 छु है, मजाले कभर गर्न सक्छु, इजी टु लिन है साथीहरू, इजी टु मुनुभर छ। मेन कुरा यो 150 पल्सरको, किनभने 2001को लेगेसी हो, 2001को लेगेसी र बजारमा सर्वाधिक लोकप्रिय बजाजको यो 150 पल्सरलाई नै चिनाउने बजाजलाई नै सायद मेरो विचारमा यही बाइक रहेको छ है। हजारौँ कुदिरहेको छ नेपालको बाटोमा र प्लस इन्डियाको बाटोमा पनि है। र सेकेन्ड ह्यान्ड धेरैले रुचाउनुहुन्छ, किनभने कतिजनासँग बजेट पनि हुँदैन है। त्यो कारणले गर्दा पनि 150 एकदम चलेको हो। र मेन कुरा यसको राइडिङ पोर्सन एकदम बेटर छ क्या है। र जुन हामीले यो स्विच क्वालिटीहरू पाउन सक्छौँ, मैले सबै चिज भनिसकेँ। इन्स्ट्रुमेन्ट क्लस्टर, यसमा गियर पोजिसन इन्डिकेटर छैन, टर्न बाई टर्न नेभिगेसन छैन, डिसएडभान्टेजहरू पनि मैले कतिवटा भनिसकेँ, मैले तपाईँहरूलाई भनिसकेपछि। र 3,55,000 तपाईँसँग बजेट छ भने तपाईँले यो राइड रिभ्यू पनि हेरेर मजाले तपाईँलाई डिस्काउन्ट चाहिन्छ भने यो पसलमा आएर नेपाल हन्ट हेरेको भनेर भन्नुहोस्, तपाईँले मजाले डिस्काउन्ट पाउन सक्नुहुन्छ है। फर्स्टमा इग्निसन अन गर्ने बित्तिकै जुन साउन्ड आउँछ है, त्यो एकदम मिठो नै रहेको छ। यता स्टार्ट गरेँ हो, रेभ नलिकन, एफआई इन्जिन हो। अब 4-5 लिटर तेल त हाल्नै पऱ्यो साथीहरू यसमा, किनभने एफआईको त्यो जुन छ नि कनेक्टर, त्यो त डुबाउनु पऱ्यो नि। साउन्ड डिसेन्ट नै छ। यता चलाइ पनि हेरौँ। र मलाई एकदम राम्रो लाग्ने मनपर्ने पक्ष चाहिँ यसमा तपाईँको जुन जुत्ताहरू खिने चान्स हुँदैन क्या गियर अप डाउन गर्दाखेरि है। पुरानै डिजाइनको के यो चाहिँ मलाई मनपर्छ, किनभने अगाडि सिफ्ट पछाडि सिफ्ट आनन्द ढुक्क है। र मैले 220को पनि भनेको हो र यसको पनि भन्न चाहन्छु, जुन यो ग्रिपहरू छ अहिले धेरै धेरै चेन्जेस भएर आएको छ। If in case तपाईँहरूसँग पुरानो 220 र 150 छ भने यो ग्रिपहरू पनि तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ है, त्यसको लागि सजिलो हुन्छ भनेर भनौँ है। मैले एक गियरमा लगेँ। इनिसियल प्योर यो जुन 150 सीसीमा हुनुपर्ने चाहिँ एकदम गुड छ है। र अर्को एउटा पक्ष मलाई राम्रो पक्ष लागेको अहिले भर्खरै बस्दाखेरि मैले के नोटिस गरेँ भने कुसनिङ है। यो सिटको कुसनिङ चाहिँ यस्तो मजाको छ कि पहिलाको भन्दा पनि एकदम सजिलो लागेर है। र मैले अहिले नै फिल गरिसकेको छु, अगाडि पछाडिको सस्पेन्सन अझै मच बेटर, अझै मोर इन्हान्स भएर आएको रहेछ है। 150को बारेमा भन्नै पर्दैन साथीहरू, किनभने इजी टु मनुभर छ यो है। तपाईँको सिटी राइड होस् या तपाईँको हाइवे राइड होस् है। जस्तै यो अलिकति मुनुभरमा चाहिँ मैले फुट स्टेपबाट अलिकति भाइब्रेसन गेन गरिरहेको छु, तर पहिलाको भन्दा चाहिँ धेरै नै कम्ती छ है। 65 हर्नको क्वालिटी त अब यसमा डुअल टोन हर्न हुन्छ है, सबैलाई थाहा भएको कुरा हो, सुन्न सक्नुहुन्छ। साउन्ड पनि एकदम मिठो छ। यो भिजिबिलिटी पनि अब एज कम्पेयर टु पहिलाको भन्दा पनि सेम एज it is हो, मैले भनिहालेँ ओल्ड फेसनै हो, यसले पनि राम्रै छ। भिजिबिलिटी not bad है, ठिक छ। अगाडि पछाडिको हेर्नलाई जुन यो मिररको भिजिबिलिटी छ, यस्तो सजिलो छ कि यो बाइक है, one of my favourite bike है। किनभने बिचको रनिङ फेसमा जब स्ट्रगलिङ फेस थियो, म विदेश जानुभन्दा अगाडि 150 नै मलाई एकदम मन पर्थ्यो है। र अस्तिको दिन पनि 1.5-2 महिना अगाडि मैले 150 नै चलाइरहेको थिएँ है, त्यो पनि 13-14 मोडलको होला, किनभने त्यति बेलाको डिटिएसआईको इन्जिन मैले हिजो पनि भने है, यस्तो मिठो साउन्ड छ कि त्यसको है। जे होस् लिन गर्नलाई, यो अगाडि पछाडि गर्नलाई देख्न सक्नुहुन्छ है, यस्तो मजाको सजिलो छ। मेन कुरा भनेको यसको इन्जिन पर्फर्मेन्स चाहिँ कस्तो हो भन्ने कुराहरू हो क्या है, किनभने एफआई इन्जिन हो, अब सकेसम्म हामीले यसलाई केयर गरेर राखिरहनुपर्छ। मेन त त्यही नै हो है। तर एफआई इन्जिन भन्दैमा तपाईँको यामाभन्दा चाहिँ अलिकति सक्सेस कम्ती नै छ, किनभने यामाको अझै मच बेटर छ र प्लस यामाको के त तपाईँको प्राइस पोइन्ट पनि धेरै नै हाई छ है।
त्यो अनुसारमा 3,55,900 बजेट ठिकै हो जस्तो लाग्छ है। म फेरि पनि भन्न चाहन्छु है, कतिले भन्नुहुन्छ होला यो छैन त्यो छैन महँगो छ होला भनेर है, तर अरूको कन्टेस्टमा हेर्ने हो भने बजाजले अलिकति राम्रै प्रडक्ट दिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अरू पनि छ बाइकहरू, डिस्कभर रहेको छ एन सिरिजहरूमा, तपाईँको NS 125 रहेको छ र तपाईँको अब 200 सिसीमा NS नै भइहाल्यो, 220 भन्नै पर्दैन, किनभने जुन तपाईँको पुरानो बाइकहरूको लेगेसी छ नि अहिलेसम्म पनि बरकरार छ, जुन 150ले पनि दिएको छ है बजाजकोमा है। अनि अर्को एउटा नराम्रो पक्ष चाहिँ यसमा के छ भने लाइट चाहिँ तपाईँको जलि नै राख्छ, त्यसको लागि एउटा एडिसनल स्विच राख्नुपर्ने हुन्छ। यहाँ एउटा दिइदिएको भए अझै मच बेटर हुन्थ्यो होला सायद है। यस्तो इजी टु मनुभर छ कि यो बाइक जुन तपाईँको यस्तो ट्राफिक सिटीहरू राइडहरूमा है, 150मा हुनुपर्ने गुण ठिक्क देखिरहेको छु मैले। धेरै ज्यादा पिकअप पनि होइन, धेरै ज्यादा पर्फर्मेन्स ओरिएन्टेड पनि होइन। सिटी राइड अनि शनिबारको लागि चाहिँ चट्ट लगाएर बुढीसँग टक्क बच्चा अगाडि राखेर घुम्नको लागि है। हर्न साउन्ड सुन्न सक्नुहुन्छ। यत्तिको पर्फर्मेन्स बाइक आएपछि त किन नकिन्ने त भन्ने कुराहरू के। हिजो पनि भने मैले हो, यङ्स्टरले त्यति मन पराउँदैन होला है, तर जुन अलिकति 40 प्लस 50 प्लसको मान्छेहरूलाई चाहिँ अब एफआई इन्जिन पनि आयो, अलिकति चेन्जेस पनि पहिलाको सेमी डिजिटलभन्दा अलिकति तपाईँको चेन्जेस पनि आयो र प्लस तपाईँको यसमा ब्लुटुथ पनि छ र टर्न बाई टर्न नेभिगेसन तपाईँहरूलाई चाहिँदैन, चार्जिङ पोर्ट एउटा चाहिएको छ भने पनि यो चाहिँ फार बेटर बाइक हुनसक्छ है। एकचोटि विचार गरी हेर्नुहोस्, किनभने 3,55,900 पनि not a big deal. 1,35,000 तपाईँको अन रोड प्राइस छ इन्डियामा है। ठिक्क छ, ठिक्क साथीहरू, ठिक्क छ। तपाईँलाई एउटा ढाड नदुख्ने बाइक चाहिएको छ है, स्पेसली मेन त्यो पनि हो। र ट्राफिकहरूमा हिँड्दाखेरि पनि तपाईँलाई इजी टु मनुभर बाइकहरू चाहिएको छ भने यसको राइडिङ पोर्सन मेन स्पेसली त्यो राम्रो हो। र सकेसम्म एफआई इन्जिन र तपाईँको यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैले के सोध्नुहुन्छ भने अफ रोडको लागि बाइक चाहियो भनेर है, तर सकेसम्म म चाहिँ यो नयाँ बाइक चाहिँ अफ रोडमा चाहिँ यो एफआई इन्जिन भएको कारणले गर्दाखेरि चाहिँ चल्छ, नचल्ने त होइन, तर सकेसम्म नेकेड स्ट्रिट टाइपको बाइकहरू र यो यस्तो एफआई इन्जिनको बाइकहरू चाहिँ सकेसम्म म चाहिँ अफ रोडतिर युज नगर्नु नै भनेर भन्छु, किनभने आफूले दुःख गरेर सम्पत्ति हो होइन। सकेसम्म अफ रोड ओरिएन्टेड चाहिँ नगर्ने, कहिलेकाहीँ अब भनौँ न महिनाको एक दुईचोटि 20 किलोमिटर 30 किलोमिटर 40 किलोमिटर भए चाहिँ ठिकै हो, तर होइन तपाईँलाई अब सिटी ओरिएन्टेड बाइक चाहिएको छ भने चाहिँ म चाहिँ हाइली रिकमेन्ड गर्न चाहन्छु है यो बाइक चाहिँ है। 30-40मा पनि इजी टु मनुभर छ है। 5 स्पिड गियर बक्स हामीले पाउन सक्छौँ भनिहालेँ। 14 PS of power छ यसमा, 13.4 न्युटन मिटर अफ टर्क रहेको छ। अब यतिको तपाईँको पर्फर्मेन्स पाउँछ भने र डिजिटल छ भने चाहिँ अलिकति नयाँ टाइपको 150 मैले चलिरहेको छु कि भन्ने पनि मलाई फिल चाहिँ हुन्छ है। ब्रेक अगाडिको हेरी हेरौँ, ठिक छ अगाडिको, किनभने यसमा हामीले सिङ्गल च्यानल एबिएस पाउँछौँ, ठिक छ। पछाडिको चाहिँ अब ड्रम ब्रेक छ होइन। मैले चाहिँ के भन्न खोजेको भने सेफ्टी वाइज चाहिँ ड्रम ब्रेक ठिक होइन, तर कतिलाई ड्रम ब्रेक पनि मनपर्छ, अब कतिलाई अब डिस्कै भने चाहिन्छ, डिस्कको पैसा जान्छ यार मलाई ड्रमै ठिक छ भन्नेहरू पनि छन्, मैले धेरै देखेको छु। र प्लस कतिजनाले मलाई एफआई होइन कार्बोरेटर, किनभने एफआई भयो भने चाहिँ सोरुममै लानुपर्ने हुन्छ, मेरो सोरुम टाढा छ, मैले किनेर बस यहीँ मात्रै चलाउने हो भन्ने टाइपको कुराहरू पनि धेरै गर्छन् क्या। यस्तो टाइपमा मुनुभर गर्न इजी टु ह्यान्डल छ क्या यो बाइक चाहिँ, त्यही मनपर्छ क्या मलाई। तपाईँको खुट्टा त तल झार्नै पर्दैन भने यति सजिलो छ, तपाईँ राइट गर्नुहोस् या लेफ्ट गर्नुहोस् है, यो बाइक चाहिँ मलाई स्पेसली त्यसको लागि चाहिँ मलाई एकदम सही लाग्छ क्या। अब ट्विन डिस्कवाला पनि छ, नभएको होइन, मैले भने टायर साइज अलिकति फरक हुन्छ, राइडिङ पोजिसन अलिकति फरक हुन्छ, त्यसमा तपाईँको चेन कभर हुँदैन ट्विन डिस्कमा भनेपछि यसमा चाहिँ तपाईँको चेन कभरहरू पनि हुन्छ, टायर साइज पनि अलिकति कम्ती हुन्छ भने यसमा चाहिँ तपाईँको सिङ्गल डिस्क हुन्छ र ड्रम हुन्छ है। र एज कम्पेयर टु सिङ्गल डिस्कभन्दा डबल डिस्क चलेको पनि छैन र रिसेल पनि जेरो छ, सबैलाई थाहा भएको कुराहरू हो। र यदि केही गरेर भोलिको दिनमा आउँछ भने त्यो पनि म भिडियो बनाउँछु है। र म फेरि पनि भन्न चाहन्छु साथीहरू, डिसएडभान्टेजहरूमा तपाईँको यो साइलेन्सर पाइप अलिकति ब्ल्याक हुनुपर्ने, अलिकति अर्कै अलिकति चेन्जेस ल्याइदिएको भए अझै मच बेटर हुन्थ्यो है। ग्राब ह्यान्डल ठिक छ, मान्छे बस्नलाई पनि समात्नलाई पनि सजिलो हुन्छ, स्पेसली लेडिजहरूलाई है। मेन कुरा राइडिङ पोजिसन राम्रो हो। अब एफआई भएपछि तपाईँले 100% पहिला भए चाहिँ 35 टु 40 पाउँदै हुनुहुन्थ्यो 150मा, जुन 319,900 छ भने यो चाहिँ 355,900 छ। एकचोटि विचार गरी हेर्नुहोस् साथीहरू है, एफआई इन्जिन र तपाईँको यो अलिकति एलइडी अगाडि चेन्जेस, एलइडी ब्लिङ्कर चेन्जेस, अलिकति ग्राफिक चेन्जेस र प्लस तपाईँलाई 150 नै चढिरहनु भएको छ तपाईँ पुरानो र तपाईँ नयाँमा स्विच हुन चाहन्छु भने not bad भनेर भन्न चाहन्छु है। किनभने 150 मन परिरहनेहरूलाई यो बाइक मन पर्न सक्छ, किनभने मैले भनिहालेँ पहिला मैले पनि चलाइरहेको हो। मेन कुरा यसको सिटिङ पोर्सन राम्रो हुन्छ र धेरै भनौँ न लेडिजहरूलाई चाहिँ एकदम उपयुक्त क्या बस्नलाई, एउटा फ्यामिली बाइक पनि चाहियो नि त होइन।
केटाहरूले के गर्छ भने नेकेड सिरिजको बाइकमा मम्मीले राखिरहेको हुन्छ, एनएसमा राखिरहेको हुन्छ, केटिएममा राखिरहेको हुन्छ, सबैजनालाई बस्नु सजिलो हुन्छ भन्ने छैन के। तर if in case तपाईँलाई अब अलिकति एजेन्ट मानिसहरू हुनुहुन्छ घरमा र उहाँहरूलाई अलिकति राखेर ट्राभल धेरै गरिरहनुपर्छ भने this one is the best bike है। इजी टु मनुभर छ, तपाईँलाई अब ढाड दुख्ने समस्या पनि धेरै नै कम्ती छ र 150को लेगेसी मैले भनिहालेँ, 2001देखिको लेगेसी अहिलेसम्म पनि भइरहेको छ र यसको लेगेसी चाहिँ अब कसैले पनि तोड्न सक्दैन होला, किनभने अब अलिकति एफआई इन्जिनमा पनि आइसक्यो है। र सकेसम्म यो एफआई इन्जिन तपाईँसँग भएपछि 3 लिटरदेखि 4 लिटर पेट्रोल चाहिँ सकेसम्म तपाईँले राखी नै राख्नु पऱ्यो। बिहान बेलुका अलिकति भनौँ न, बेलुका भन्दा पनि बिहान चाहिँ अलिकति उठ्ने बित्तिकै डबल स्ट्यान्ड राखेर सकेसम्म स्टार्ट गर्ने बेलामा कोल्ड स्टार्ट अलिकति राम्रोसँग गर्नु पऱ्यो, किनभने फेरि पनि भन्न चाहन्छु यामाको जस्तो सक्सेस चाहिँ एफआई इन्जिनमा बजाजको छैन। त्यही भएर हामीले अलिकति बढी केयर गर्नुपर्ने हुन्छ। इन्जिन ओइल होस्, तपाईँको पछाडिको ड्रमको त्यो ब्रेक प्याड अगाडिको होस् या पछाडिको होस्, डिस्कहरूको जुन तपाईँले युज गर्नुहुन्छ सकेसम्म थर्ड पार्टी पार्ट्सहरू चाहिँ युज नगर्नु। सकेसम्म तपाईँले जहाँ सोरुम नेपालको कुनै अधिराज्यमा 150 पाइहाल्छ क्यारे है, म यहीँ आउँछु भनेर आउनु भनेर रिकमेन्ड गर्दिनँ। तपाईँ कुनै कुनै सोरुममा हुनुहुन्छ भने त्यसकै सर्भिस सेन्टरमा गएर त्यसकै सर्भिस सेन्टरको मेकानिकद्वारा तपाईँले डेली वाइज तपाईँले मजाले कति इन्जिन ओइल कतिमा चेन्ज गर्ने होइन, तपाईँको यो बिग्रिएछ भने तपाईँ उहाँहरूलाई सोध्ने, त्यस्तो कुराहरू तपाईँले गर्नुभयो भने चाहिँ यो सालो साल टिक्छ जस्तो लाग्छ। र 2001को लेगेसी तपाईँ अहिले पनि हेर्नुहोस्, 2013, 14, 15को बाइकहरू निलो निलो कलरको बाइकहरू अहिलेसम्म पनि रनिङ फेसमा छ। जुन त्यो डिटिएसआई इन्जिनको साउन्ड छ नि, यस्तो मिठो छ कि बजाजको त्यति बेलाको आएको बजाज र अहिलेको बजाजमा अलिकति फरक छ, किनभने इन्हान्स गर्दै आएको छ होइन। त्यही भएर तपाईँलाई if in case चाहिएको छ भने पनि 3,55,000 not a big deal, 1,35,000 छ इन्डियाको सोरुम प्राइस, अनरोड प्राइस होइन। आउनु सक्नुहुन्छ एकचोटि भिजिट गर्नलाई, टेस्ट ड्राइभ मात्र चाहिएको छ र 150 तपाईँ चलाइरहनु भएको छ पहिलेदेखि भनेपछि तपाईँलाई यो बाइक चाहिँ एकदम मन पर्न सक्छ है। साउन्ड सुन्नु सक्नुहुन्छ। एफआई इन्जिन भएपछि यतिको त स्टप गर्नै पर्यो, वान ट्याप हुन्छ, तपाईँले एक्सिलेटर बढाइरहनु पर्दैन। बिहान बिहान चाहिँ सधैँभरि भयो भने चाहिँ सकेसम्म डबल स्ट्यान्ड गर्ने, दुईचोटि चाबी यता अन अफ गर्ने, त्यसपछि यो स्टार्ट गर्ने, अलिकति यसलाई इन्जिनलाई अलिकति कुल हुन दिने, त्यसपछि मात्र आफू जाने है। सकेसम्म अब फास्ट गर्नु पऱ्यो यताउति, सकेसम्म एफआई इन्जिन भइसकेपछि स्टार्ट गरिसकेपछि यो जुन बिप साउन्ड आउँछ, जुन इन्जिनको यो साउन्ड आउँछ, त्यसपछि तपाईँले यो स्टार्ट गर्नु सक्नुहुन्छ है। त्यसले गर्दाखेरि ड्युरेबिलिटी तपाईँको बाइकको बढ्छ है, किनभने 3,55,000 मैले तिरेको छु कि होइन, त्यही भन्न खोजेको हो। If in case तपाईँहरूलाई चाहिएको छ भने आउन सक्नुहुन्छ है। भाइब्रेसन ना कि बराबर है साथीहरू, पहिलाको भाइब्रेसन धेरै नै थियो होइन, यतिमा पनि तपाईँको भाइब्रेसन अझै मैले त कम्पेयर गर्नु पर्दाखेरि 220मा पनि अलिकति बढी भाइब्रेसन मैले फिल गरेको थिएँ नयाँमा पनि है, तर यसमा चाहिँ त्यस्तो देखिनँ 150मा चाहिँ है, किनभने तपाईँको अलिकति हायर आरपिएममा आएपछि त जुनैसुकैमा पनि भाइब्रेसन आउँछ है। र इन्जिन पनि कतिको तातेको छ भन्ने कुराहरू है, म त छामी नै हेर्छु है, ठिक्कको छ है, त्यस्तो विधि तातेको पनि छैन, किनभने पहिलाको 150हरू 220मा एकदमै इन्जिन तातिने समस्या, अलिकति लङ ट्राभल गर्नुहुन्छ भने यसमा त्यस्तो छैन। मैले भनिहालेँ सकेसम्म इन्जिन ओइलहरूदेखि लिएर सस्तो खालको यो सर्भो 700मा पाउने त्यो सकेसम्म नहाल्नुहोस्, सकेसम्म तपाईँले 850मै पाउँछ, किनभने तपाईँले चिनिराखेको कोही मिस्त्री छ भने त्यहाँबाट पनि लिएर गएर तपाईँले सोरुममा गएर हाल्नु सक्नुहुन्छ, अथवा सोरुममै मिस्त्रीहरूद्वारा कुन चाहिँ हाल्नु त म भनेर सोधपुछ गरेर ड्युरेबिलिटी आफ्नो बाइकको बढाउनु छ भने चाहिँ है। जुन यो पोर्टल्सहरूमा पनि अलिकति इन्डुरेन्सको चाहिँ अलिकति अब एज कम्पेयर टु युएसडी त हुँदै हुँदैन है। अब यसमै ट्राई गरी हेरौँ, यता ठिक्क छ क्या, ठिक्क जुन यो स्पिड ब्रेकर यसमा गरी हेरौँ, भाइब्रेसन मैले 50-60मा जाँदाखेरि पनि छैन है, अहिले पनि छैन, अलिकति खाली बाटो भयो, 61 छैन। खास गरी यसरी चलाउने चाहिँ होइन, चलाउने भनेको नर्मल्ली तपाईँले 30देखि 50 म्याक्सिमम् 60 र 70 80सम्म पनि हो होइन। अब त्यो ड्र्याग रेस जस्तो पाराले ए म कुदाउँछु यसलाई मैले जित्नै छ भन्ने पाराले कुदाएर त कुनै बाइकमा पनि तपाईँको म्यानेज त दिँदै दिँदैन। त्यही भएर if in case त्यसरी चलाउनुहुन्छ, तर तपाईँ यङ्स्टर हुनुहुन्छ भने पनि र तपाईँलाई एउटा राम्रो बाइक चाहिएको छ र ओल्ड मोडलको फेसनको चाहिएको छ, तर अलिकति टेक्नोलोजी वाइज अलिकति राम्रो होस् भनेर भन्नुहुन्छ र तपाईँले इन्जिन ओइलहरूदेखि लिएर तपाईँले सर्भिस सेन्टरको युजहरू गर्नुहुन्छ भने यो चाहिँ तपाईँको पछि सालो साल टिक्नेवाला छ र फार बेटर पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। भनिहालेँ यस्तोमा गर्दाखेरि पनि मैले खुट्टा तल राखिरहनु पनि जरुरतै छैन कि यो बाइकमा चाहिँ यस्तो सजिलो छ कि। अनि यो हातको पोर्सन के यस्तो अगाडि भएको कारणले गर्दाखेरि मजाले के सजिलो छ कि एकदम सजिलो। यसको मेन उद्देश्य भनौँ न राइडिङ पोस्चर के यसको सबभन्दा मलाई मनपर्ने चाहिँ के है।
पर्फर्मेन्स वाइज त छँदै नै छ, जुन 150 भर्जनमा दिएको छ बजाजले, त्यसै 2001देखिको लेगसी गेन अहिलेसम्म पनि गरेको अरू कम्पनीको छैन होला सायद। अरू कम्पनीहरू पनि छ, तर त्यो चाहिँ अलिकति भिटुहरू चाहिँ अलिकति यङ्स्टर ओरिएन्टेड छ क्या होइन। त्यो चाहिँ जुन ओल्ड टाइपको मान्छेहरूले चाहिँ चलाउन अलिकति गाह्रो पर्छ क्या। चलाउनुहुन्छ, त्यो पनि चलाउनुहुन्छ, नचलाउनु त होइन, तर यो अझै अलिकति मच बेटर छ जस्तो लाग्छ मलाई है। देख्न सक्नुहुन्छ कस्टमरको भिड पनि टन्नै रहेको छ पिएनपी अटो सेन्टर बजाज कलङ्कीमा है। यहीँ आउनुहोस् भिजिट गर्न नै, इलेक्सन पछि हुन्छ कि आज भोलिमा मैले यो भिडियो राखेँ भने तपाईँ यहाँ आउनु सक्नुहुन्छ। देख्न सक्नुहुन्छ 220 पल्सर पनि पहिला आएकै हो, नआएको होइन। त्यसपछि NS 125 आयो, त्यसपछि डोमिनार आयो र अब त यो पनि आयो है। मैले के के छ कस्तो छ बाइक सबै भनिदिइसकेँ साथीहरू। अब आउने होइन त लिनलाई, त्यो पनि पिएनपी अटो सेन्टर बजाज कलङ्कीमा नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो। फ्री एक्सेसरिजदेखि लिएर क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, फाइनेन्स चाहिए पनि आउनुहोस् र एक्सचेन्ज फाइनेन्स चाहिए पनि आउनुहोस् है। लोकेसन बारेमा कुरा फेरि पनि भनिदियो, सोल्टी मोड त्यही भइहाल्यो, कलङ्की मन्दिर त्यही भइहाल्यो र हाम्रो सर्भिस सेन्टर लेफ्ट साइडमा छ। लेफ्ट साइडमा बजाजको पिएनपी अटो सेन्टर बजाज कलङ्की छ। आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जानुहोस्। सबैको दिन शुभ रहोस् र यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै।